तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी सोमबारे बजारमा छौँ र यो फेरि पनि तपाईँहरूलाई लाइभ प्रसारणमा जति पनि जोडिराख्नु भई हुँदैछ तपाईँहरूलाई अग्रिम नै हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मनिष स्पोर्ट्स जोनले धेरै वर्षदेखि यसरी यो दोकानहरू चलाइरहेको थिए। यो विभिन्न कुरोहरू तपाईँहरूलाई देखाइरहेका छौँ हामी। यो जुत्ता, ट्रफी र विभिन्न सामग्रीहरू उहाँले धेरै वर्षदेखि यसरी बेचबिखन गर्दै आएको छ र फेरि पनि उहाँले आजदेखि यो सोमबारे बजार पहिलेको जहाँको दोकान छ त्यो दोकानको छेउमा फेरि यसरी उहाँको नयाँ दोकानको उद्घाटन गरेको छ र उहाँलाई हामी च्यानलको तर्फबाट शुभकामना र बधाई दिन्छौँ। यो सोमबारे बजारमा यसरी खोलिएको छ। तपाईँहरूलाई यो आज हिन्दू धर्म अनुसार यो पूजापाठ गरे बापत यसरी यो दोकान खोलिएको छ र यो तपाईँलाई म एकदमै यसरी यो देखाउन गइरहेको छु। र यो मनिष स्पोर्ट्स जोनको नयाँ दोकान एउटा चिटिक्कै राखिएको छ। उहाँलाई फेरि पनि बधाई र शुभकामना दिँदै मनिष स्पोर्ट्स जोनका प्रोप्राइटर हुनुहुन्छ मनिषजी, उहाँसँग म कुराकानी गर्छु। नयाँ दोकान अब खोल्नुको एउटा उद्देश्य चाहिँ हुन्छ र मनिषजी सबैभन्दा पहिला बधाई दिन चाहन्छु, एकदम बधाई छ।
धन्यवाद सबैजनालाई।
मनिषजी, के को निम्ति चाहिँ फेरि नयाँ दोकान खोल्नुभयो त?
नयाँ दोकान अब खोल्नुको कारण त मेरो त्यहाँनिर एकदमै मलाई साँघुरो कन्जस्टेड भइरहेको थियो। कस्टमरले नै पुरा भन्थ्यो मलाई चाहिँ कि ठुलो दोकान लिनुपर्छ अब भनेर। कस्टमरकै रिक्वायरमेन्ट बेसी भएकोले गर्दाखेरि मैले आँट गरेको ठुलो दोकान लिनु।
आँट गरेर अब कस्टमरले त्यसो किन्नु आउनु पऱ्यो नि।
हजुर हजुर, कस्टमर त आउँछन्।
अब को कसले भन्नुभएको छ पक्कै उहाँहरू आउँछन्।
हजुर हजुर
सानोदेखि ठुलो दोकान तपाईँले खोल्नु भएको छ सोमबारे बजारमा। यसै तपाईँको तिनवटा दोकान मलाई लाग्छ, तिनवटा दोकान एकदमै ठुलो दोकान यसरी खोल्नु भएको छ।
हजुर।
नयाँ थप कुरा के छ, तपाईँहरूले के थप्नु भएको छ?
नयाँ त त्यस्तो केही छैन, मेरो जुन चाहिँ त्यहाँनिर थियो त्यसलाई नै यहाँनिर अब यहाँ चाहिँ अलिकति ठुलो स्पेसमा लिएको मात्रै हो। नयाँ आइटम त त्यस्तो केही एड चाहिँ भएको छैन।
एड चाहिँ भएको छैन।
हजुर हजुर
आज तपाईँले एउटा उद्घाटन गर्नुभएको छ, बिहानदेखि कस्तो बिक्री भइरहेछ?
हजुर हजुर, राम्रै छ रेस्पोन्स। अब कस्टमरहरू पनि सबैजना खुसी भइरहेछ है। अब अहिले चाहिँ कम्फर्टेबल भयो भनेर त्यहाँनिर अलिकति कन्जेस्टेड भइरहेको थियो। हुन त मैले अस्तिदेखि यहाँनिर नै सारेर बिक्री चाहिँ गर्दै थिएँ, तर अब
त्यस्तो पूजापाठ चाहिँ भएको थिएन
पूजापाठ चाहिँ गरेको थिइनौँ र आज चाहिँ अब हाम्रो हिन्दू धर्मको अनुसार राम्रोसँगले आज राम्रो साइड हेरेर आज चाहिँ पूजापाठ गरेर चाहिँ आजदेखि चाहिँ स्टार्ट गरेको हो।
सायद। मनिषजीले एकदम अलिक चिप रेटमा दिन्छ भनेर छ नि है। अब कसरी यत्रो ठुलो एउटा रेन्ट छ, आफ्नो घर होइन है, अब धेरै सोमबारे बजारमा रेन्ट छ, तपाईँको आफ्नो के भने हाजिरा छ है। अब त सायद कसैलाई राख्नु पनि हुन्छ होला,
हजुर, आजदेखि एकजना भाइ आउने कुरा थियो, तर उसको इमर्जेन्सी केही काम परेर चाहिँ आज आउन सकेन। सायद भोलि पर्सिदेखि चाहिँ आउँछ होला।
आउँछ।
हजुर,
कसरी ह्यान्डल गर्नुहुन्छ यस्तो ठुलो तिन तिनवटा दोकान
म रेजिस्टरहरू मेन्टेन गर्छु, अब स्टकहरू सबै मेन्टेन गर्छु र कहाँ के छ सबै मलाई याद चाहिँ हुन्छ।
है? मनिष स्पोर्ट्स जोनमा कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी कन्ट्याक्ट गर्ने त? तपाईँ कन्ट्याक्ट नम्बर,
मेरो इन्स्टाग्राममा पनि पेज छ है, मनिष स्पोर्टी भाइब्स लेखेर आउँछ, त्यहाँ फलो गर्दा नि हुन्छ। अनि फेसबुकमा पनि मेरो कतिवटा अपडेटहरू हुन्छ, त्यहाँनिर हेर्दा पनि हुन्छ। त्यसरी कन्ट्याक्ट नम्बर मेरो 8172014789 चाहिँ मेरो वाट्सएप नम्बर हो र 8392028735 चाहिँ मेरो रिङ नम्बर हो।
कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न। दुइटैमा कल लाग्छ।
हजुर, दुइटैमा लाग्छ कल।
एकदम बधाई छ मनिषजी है, कस्टमरहरू आएको छ, तपाईँ बात गर्नुहोस्, तपाईँलाई पनि बधाई दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद। हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
मनिष स्पोर्ट्स जोनका प्रोप्राइटर मनिषजीसँग मैले कुराकानी गरेँ। यो हेर्नुहोस्, यसरी यो अब नयाँ नयाँ कुरो त छैन तर पनि धेरै सामग्रीहरू उहाँले राख्नु भएको छ। धेरै कुरो पाउँछ यस ठाउँमा, तपाईँहरूलाई थाहा छ। विशेष स्पोर्ट्सको निम्ति बुट, सक्स र अन्य यसो तपाईँहरूले हेर्नुहोस् त, यो सर्टहरू पनि यसरी राखिएको छ, एकदमै राम्रो राम्रो। हेर्नुहोस्, यो ज्याकेटहरू छ है, सक्सहरू छ र एकदम राम्रो राम्रो छ। कस्टमरहरू आएको कारणले गर्दा उहाँलाई मैले एकछिन बिदा दिएँ, किनभने उहाँसँग मैले कुराकानी गर्न सकिनँ। हेर्नुहोस्, एकदमै राम्रो आजदेखि यसको उद्घाटन भएको छ। तपाईँहरूलाई थाहा छ मनिष स्पोर्ट्स जोनमा के के पाउँछ भनेर। उहाँको कन्ट्याक्ट नम्बर पनि म माथिल्लो जुन हाम्रो पेजमा छ, अहिले लाइभमा छौँ, अहिले लगाएको छुइनँ उहाँको, म सोझै कन्ट्याक्ट नम्बर पनि म लगाउने छु। हेर्नुहोस्, यो सोमबारको दिन उद्घाटन भएको छ। त्यसै पनि यस दोकानमा धेरै कस्टमरहरू आउँछन् र आज पनि आइरहेका छन्। उहाँका आमा बाबाले जुन मेहनत गर्नुभएको थियो, हामी एउटा परिवार जस्तो भएर बाँचेका थियौँ होइन, त्यसले गर्दा आज यो मनिष स्पोर्ट्स जोनमा जुन मनिष परियार हुनुहुन्छ उहाँको ठुलो उन्नतिको निम्ति यसरी उहाँलाई पनि म बधाई दिन चाहन्छु है, एकदम म शुभकामना पनि दिन चाहन्छु है। एकदम तपाईँहरूलाई यो लाइभ यसरी प्रसारण गर्छौँ सोमबारे बजारबाट। अनि यहाँ स्पोर्ट्सको कुरो पनि पाइन्छ, ट्रफीहरू पनि पाइन्छ र विभिन्न प्रकारको उहाँको कन्ट्याक्ट नम्बर म लगाउँछु। मनिष स्पोर्ट्स जोनको माथि जुन पेजमा, युट्युब च्यानलमा पनि म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर लगाएर म यसरी गर्न सक्छु, किनभने अहिले पेजमा एक महिनादेखि बेसी बस्दैनन्। उहाँका आमा हुनुहुन्छ।
के भन्नु,
स्वागत छ तपाईँलाई है। मनिषजीको आमा हुनुहुन्छ, त उहाँसँग म छोटो कुराकानी गर्छु र कति खुसी हुनुहुन्छ छोराको है?
खुसी छु, खुसी छु।
धेरै है। तपाईँ र हामी एउटै परिवार जस्तो, हजुर एकदमै खुसी भयो।
सानोदेखि ठुलो भयो, हजुर खुसी लाग्छ,
त्यसै पनि हामी तपाईँ एउटै परिवार जस्तो भएर बसेका थियौँ है। अब निकै तपाईँहरूले मेहनत गर्नुभएको, छोराले पनि निकै, कति खुसी हुनुहुन्छ
खुसी, धेरै खुसी लाग्छ नि। सबैको आमा बाउलाई छोराछोरीले उन्नति गर्दा राम्रै लाग्छ।
है? अब कति सघाउनु हुँदैछ छोरालाई?
सघाउँदैछौँ नि, छैन अरू, अन्त सघाउनै पर्छ।
सघाउनु पर्छ, खुसी हुनुहुन्छ। Thank you so much है।
खुसी छु।
सपनाजी हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। उहाँको आमा खुसी हुनुहुन्छ, उहाँका बाबा मोहनजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न सक्दिनँ किनभने उहाँहरूको दोकानमा हुन्छ। धेरै यहाँ कस्टमरहरू यहाँ रहेका छन्। आउनुहोस्, मनिष स्पोर्ट्स जोनमा नयाँ दोकान खोलेको छ, तर छेउैमा, मैले भने नि एकदमै छेउैमा, पहिलाको दोकानदेखि छेउमै खोलेको छ। उहाँको कन्ट्याक्ट नम्बर पनि म पेजमा लगाउने छु र यसरी विभिन्न तपाईँहरूलाई यो सामग्रीहरू देखाएको छु, के के पाउँछन् अझै उहाँसँग कन्ट्याक्ट गरेर सोध्नुहोला भन्दै अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन चाहन्छु। आउनुहोस् मनिष स्पोर्ट्स जोनमा विभिन्न कुराहरू किन्नको निम्ति र उहाँलाई नमस्ते गोरुबथान च्यानलको पक्षबाट शुभकामना र बधाई दिँदै अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।